नमस्कार सम्पूर्णमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ लोकसेवा आयोगको तयारी कसरी गर्ने, लोकसेवा परीक्षाहरूको तयारी कसरी गर्ने, कसरी तयारी गर्यौँ भने चाहिँ लोकसेवामा 3 महिनाभित्रमै सजिलैसँग नाम निकाल्न सकिन्छ, कुन कुन पाठ्यक्रम कसरी पढ्ने, टाइम कसरी मिलाउने र नयाँ कुरामा अपडेट कसरी रहने भन्ने विषयमा कुरा गर्नेछौँ। यदि तपाईँ पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोचमा हुनुहुन्छ, भर्खर +2 अथवा 10 एसई पास गरेर बस्नुभएको छ र लोकसेवाको विषयमा पनि बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि एकदमै उपयुक्त हुनेछ। भिडियो अन्तिमसम्म रहेर हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। सुरु गरौँ सबैभन्दा पहिले लोकसेवाको परिचयबाट। लोकसेवा भनेको के हो त? लोकसेवा आयोग भनेको नेपाल सरकारको एउटा संवैधानिक निकाय हो जसले निष्पक्ष रूपमा रहेर विभिन्न परीक्षाहरू सञ्चालन गर्ने गर्छ, जुन परीक्षाको उद्देश्य रहन्छ नेपाल सरकारका विभिन्न क्षेत्रहरूमा सरकारी कर्मचारीहरू जनताका सेवाका लागि विभिन्न किसिमका विभिन्न तहका विभिन्न सानोदेखि ठुलो तहसम्मका विभिन्न कर्मचारीहरूलाई तयार गर्नु हो। यसबाट तयार भएर आइसकेका कर्मचारी दक्ष मानिन्छन् र विभिन्न सरकारी कार्यालयहरूमा नियुक्ति दिइन्छ। लोकसेवा आयोगको परीक्षा विभिन्न समयमा लोकसेवा आयोगले कुन तहका लागि कति माग सङ्ख्याका आधारमा विभिन्न जिल्ला, प्रदेश र सङ्घ गरी खुलाउने गर्दछ। तपाईँले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा गएर कुन तहका परीक्षाहरू कहिले विज्ञापन कहिले खुल्छ भन्ने विषयमा पनि जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले चाहिँ अर्को चाहिँ पाठ्यक्रम चाहिँ कसरी तयारी गर्ने, कुन पाठ्यक्रम पढ्ने भन्ने विषयमा चाहिँ तपाईँले एकैपटक चाहिँ धेरै पाठ्यक्रमका बारेमा नसोच्ने गर्नुहोस्। तपाईँले कुन तहको परीक्षा दिन खोज्नु भएको छ पहिला त त्यो फिक्स गर्नुहोस्। मैले यही नै परीक्षा दिने हो, पहिला मैले यो पाठ्यक्रम पुरा गर्नुपर्छ भन्ने सोच बनाउनुहोस्, अनि पछि मात्र तपाईँले लोकसेवामा छिर्ने तयारी गर्नुहोस् है त। त्यसका लागि तपाईँले जस्तो खरिदारको तयारी गर्दै हुनुहुन्छ भने खरिदारका लागि आवश्यक पर्ने सामान्य ज्ञान र दोस्रो तेस्रो पत्रका सामान्य पुस्तकहरू पुस्तक पसलबाट लिएर पढ्न सक्नुहुन्छ। त्यो बाहेक तपाईँलाई बाहिरी त्यति कुरामा ध्यान दिनु चाहिँ पर्दैन। तपाईँले चाहिँ जुन पाठ्यको पुस्तकहरूको प्रयोग गरिरहनु भएको छ त्यसलाई सुरुदेखि अन्तिमसँग राम्रोसँग तयारी गर्नुहोस्। विज्ञापन खुल्नुभन्दा 3 महिना अगाडिदेखि तपाईँले यदि दैनिक 8देखि 10 घन्टा अथवा 4देखि 6 घन्टा रेगुलरली पढ्नुहुन्छ भने चाहिँ तपाईँले सजिलैसँग लोकसेवाको तयारी पुरा गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले जस्तो विज्ञापन सङ्ख्या थोरै देखाएको हुन्छ 100-200 जनाको, त्यस्तै गरी 15-20 हजार 25-30 हजारसम्म चाहिँ तपाईँको आवेदनहरू आएको हुन्छ। तपाईँ यसलाई हेरेर चाहिँ नआत्तिनुहोस्। तपाईँले आफ्नो मेन्टालिटी बनाउनुहोस् कि मैले सक्छु, मैले सक्दैन भन्ने सोच बनाउनु हुनुभयो भने चाहिँ अवश्य सकिँदैन। त्यसकारण मैले सक्छु, यो एउटा नम्बर मात्रै हो, मैले सक्छु, मैले निकाल्न सक्छु, मैले एकै फेरामा गर्छु र एकैपटकमा निकाल्छु भन्ने सोच बनाएर पढ्नुहोस्। यताउता ध्यान, नयाँ कुरालाई ध्यान नदिनुहोस्। त्यत्तिकै जस्तो खरिदार तयारी गर्दै हुनुहुन्छ नासुको पनि हेर्दै गर्छु नभन्नुहोस्। एकमुष्ट तरिकाले जस्तो तपाईँले अब सामान्य ज्ञान तयारी गर्नुहोस् 3 महिना अगाडिदेखि, साथमा तपाईँले केही समय दोस्रो र तेस्रो पत्रलाई पनि साथसाथै तयारी गर्दै जानुहोस्। किनकि तपाईँले 3 महिनापछि 3 महिनासम्म लगातार सामान्य ज्ञानको तयारी त गर्नुहुन्छ। जब इक्जाम आउँछ, इक्जाम सकिएको 15 दिनमा रिजल्ट र त्यही बाँकीको 15 दिनपछि चाहिँ नयाँ दोस्रो पत्रको इक्जाम आउँदा चाहिँ तपाईँलाई 1 महिनाभित्रमा त्यो तयारी चाहिँ नपुग्न सक्छ। त्यसकारण तपाईँले पहिलो पत्र सकाउनु सँगसँगै दोस्रो तेस्रो पत्रको पनि तयारी गर्नुहोस् र पहिलो पत्रको इक्जाम दिइसकेपछि नाम निस्किला ननिस्किला भन्नेतर्फ नसोच्नुहोस् कि दोस्रो र तेस्रो पत्रको तयारी कन्टिन्यू गर्न सुरु गरिहाल्नुहोस् है त। यसरी गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग नाम निकाल्न सक्नुहुन्छ। तपाईँले एउटा बानी यस्तो बनाउनुहोस्, जस्तै तपाईँले जुन कुरा पढ्नुहुन्छ त्यो कुरालाई बिहान पढेको कुरालाई साँझ रिभिजन गर्नुहोस्, साँझ पढेको कुरालाई अर्को बिहान दिउँसो रिभिजन गर्ने कोसिस गर्नुहोस्। जुन कुरा पढ्नुहुन्छ त्यसलाई चाहिँ लेख्ने कोसिस पनि गर्नुहोस्, जसले लेखाइमा सुधार पनि आउँछ र तपाईँलाई याद गर्न पनि पछि फ्युचरमा लामो समयपछि पनि तपाईँलाई स्मरण रहिरहन्छ। त्यस्तै गरी अब तपाईँले चाहिँ टाइम चाहिँ एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। टाइम चाहिँ मिनिमम पनि 5देखि 10 घन्टा, 4देखि 6 घन्टा चाहिँ तपाईँले यदि राम्रोसँग तपाईँले छिटो दिमागमा क्याच गर्नुहुन्छ भने 4देखि 6 घन्टै पढ्नुभयो भने पनि मजाले पुग्छ। यदि सक्नुहुन्न, लामो समय लाग्छ भने बिचबिचमा ब्रेक लिनुहोस्, 8देखि 10 घन्टाको तयारी गर्नुहोस्।
एकैचोटि लगातार पढि पनि नराख्नुहोस्, यसले पनि दिमागमा बोरिङ मात्रै हुन्छ। त्यही भएर थोरै पढ्नुहोस्, जस्तो एकपटकमा एउटा च्याप्टर पढ्नुहोस् तर त्यसलाई याद गर्नुहोस्, त्यसलाई पटक पटक रिभिजन गर्नुहोस्। यसरी गर्नु त फेरि तपाईँलाई एकदमै सहज हुनेछ। त्यस्तै गरी तपाईँ नयाँ कुराहरूसँग अपडेट चाहिँ रहिरहनु पर्नेछ। नेपालका कानुन बार बार परिवर्तन भइरहन्छ, नयाँ नयाँ कुराहरू थपिरहेका हुन्छन्। तपाईँले विभिन्न चाडपर्व, मेला, उत्सवहरूको बारेमा जानकारी लिनुहोस्, नयाँ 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 र पुराना नयाँ पुराना हस्तीहरूको बारेमा जानकारी लिइरहनुहोस्, खोला नालाहरूको बारेमा जानकारी अप टु डेट राख्नुहोस्, कुनै बदलिने कुरालाई चाहिँ विशेष ध्यान दिनुहोस्। जस्तो तपाईँलाई एउटा त तपाईँको एक महिनाभित्रमा तपाईँको इक्जाम भएको समयमा कुन कुन चिजहरू, कुन कुन पर्व, कुनै कुन मेला अथवा कुन कुन दिवस परेका छन्, त्यसबाट कम्तीमा पनि 2 देखि 4 नम्बरको चाहिँ तपाईँलाई फिक्स आउँछ। त्यसले गर्दा त्यो महिनाको त फिक्स तयारी नै गरिदिनुहोस्। त्यसै गरी अगाडि पछि एक वर्ष अगाडिको तपाईँको अथवा एक वर्ष पछाडिको र त्यस महिनाको त्यस समयभित्रको एउटा कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहोस्। नयाँ पत्रिकाहरू हेर्नुहोस् र विभिन्न तपाईँले फेसबुक मार्फत पनि जानकारी लिन सक्नुहुन्छ अथवा युट्युबमै विभिन्न नयाँ अपडेटहरूको बारेमा पनि जानकारी लिँदै गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको तयारी पनि मजबुत रहन्छ। त्यस्तै गरी साथीभाइहरूसँग छलफल गर्ने बानी बसाल्नुहोस्। जस्तो साथीभाइहरूसँग कति पढ्नुभयो त्यो हेर्नुहोस्, उहाँहरूको पाठ्यक्रमको बारेमा पनि बुझ्नुहोस्, मिलाएर पढ्नुहोस्। जस्तो साथीले जानेको कुरा तपाईँलाई सिकाउनुहुन्छ, तपाईँले थाहा भएका केही कुरा, कुनै अवस्थामा यस्तो हुन्छ कि तपाईँले भन्दैको कुनै कुरा साथीलाई भन्नुहुन्छ नि, त्यो भन्दै गर्दा त्यो कुरा साथीलाई भन्दा धेरै तपाईँलाई रिभिजन भइसकेको हुन्छ, तपाईँको दिमागमा त्यसरी पनि छिटो बस्न सक्छ। मैले त्यसै गरी नै गरिरहेको हुन्छु प्रायः चाहिँ। जस्तो मैले कुनै कुरा अरूलाई सिकाउँछु भने मैले यो मान्छेलाई यस्तो कुरा सिकाएको थिएँ है भन्दा चाहिँ त्यो मलाई छिटो याद आइदिन्छ। तपाईँले पनि यो ट्रिक अपनाउन सक्नुहुन्छ, यसरी पनि सफल हुन सकिन्छ। त्यस्तै गरी यी त भए तपाईँका लागि केही विशेष कुराहरू। तपाईँलाई यसले 100% त सपोर्ट गर्छ म भन्न सक्दिनँ, तर तपाईँले केही कुरा यिनीबाट केही कुरा पालना गर्नुभयो भने चाहिँ तपाईँको लागि पास मार्क ल्याउन सक्ने क्षमता चाहिँ तपाईँलाई यसरी यिनी रुल्सलाई प्रयोग गर्नुभयो भने चाहिँ पास मार्क चाहिँ तपाईँको सजिलैसँग आउँछ। त्यसकारण नआत्तिनुहोस्, त्यो धेरै सङ्ख्यामा आवेदन देखेर नआत्तिकन इक्जाम दिनुहोस्। यदि तयारी कम छ भने पनि एकचोटि इक्जाम हलमा बस्नुहोस्, किनकि पहिलो पटकको इक्जाममा गाह्रो हुनसक्छ, अप्ठ्यारो, कुनै कुरा डराएर अथवा नजानेर जान्दा जान्दै पनि समयको एकदमै कम समय हुने भएको हुनाले पनि गाह्रो पर्ने हुन्छ। त्यसकारण सजिलोसँग पहिला एकचोटि इक्जाम दिनुहोस्, जस्तो हुन्छ नआत्तिकन, एकै फेरामा निस्किनै पर्छ भन्ने पनि छैन, कोसिस गर्नुहोस् एकैपटकमा निकाल्ने भन्ने, तर एकचोटिमा हुँदैन भने दोस्रोचोटि ट्राई गर्नुहोस्, सफलता मिल्छ। त्यस्तै गरी आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। त्यस्तै गरी अर्को भिडियोमा हामी चाहिँ अहिलेको जुन एकचोटि परीक्षा दिइसकेपछि चाहिँ एक वर्षसम्मको लागि चाहिँ पहिलो पत्रको परीक्षा दिन नपर्ने भन्ने एउटा जुन नयाँ सिस्टम विकास भइरहेको छ, यसको बारेमा चाहिँ तपाईँलाई डिटेलमा जानकारी दिनेछौँ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, बेल आइकन दबाउनुहोस्, तपाईँलाई भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन आउनेछ र भिडियो हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।